जब पनि पहाडमा यस प्रकारको एउटा हुलदङ्गा मचिन्छ, पुरा भारतभरिको गोर्खाहरूले ज्यान प्राणले सहयोग गरिरहेको छ नि त। कहीँ यहाँहरूले एकदमै त्यो सङ्कुचित भावना मात्रै लिएर हिँडिरहनु भएको छैन?
यो नमस्कार। प्रश्न निकै कडा कडा जति गर्यो त्यति राम्रो, किनभने प्रश्न पछिको प्रश्नले प्रश्न नै जन्माएपछि त्यही प्रश्नले नै उत्तर जन्माउँछ। ठिक त्यही प्रकारले समस्याले समस्या निकालेपछि समाधान पनि निकाल्छ। र तपाईँले भन्नुभएको जुन चाहिँ प्रश्न छ, सङ्कुचित भावना, के मेरो यो जमिन छ, पल्लोपट्टिको नि मेरो बाजेको बाउको जमिन थियो भने त्यो जमिन चाहिँ मलाई लैजा भनेर भन्छ भने त्यहाँ अर्को जातको, अर्को वंशको, अर्को कास्टको मान्छेहरूले लाँदैछ भने के मैले नलिनु र?
सर, डुवर्समा बस्ने दाजुभाइहरू त हाम्रो आफ्नै सन्तान हो नि त, होइन?
त्यस कारणले गर्दाखेरि यो सुन्नुहोस्, डुवर्स, अब डुवर्सको कुरा सुन्नुहोस् न, डुवर्सको कुरा, कालिम्पोङको कुराहरू जुन चाहिँ छ, तपाईँले किताब पल्टाएर हेऱ्यो भने पेज नम्बर 13मा सिक्किम ग्याजेट HS रिस्लेले लेखेको हेऱ्यो भने डुवर्सहरू कति बेला कस्तो प्रकारले गाभिएको छ।
योगदान दिएको छ नि त डुवर्सले पनि पटक पटक।
सिक्किमको जुन चाहिँ कालिम्पोङ छ, 1644देखि 1700सम्म तिनवटा रानीहरू बिहा गर्दाखेरि कसरी चाहिँ त्यो एज टोकन अफ प्रोटेस्ट कालिम्पोङले भुटानमा राखेको छ, त्यो किताबहरू तपाईँले पल्टायो भने क्लियर हुन्छ। सुन्नुहोस् न,
1708मा त ठिकै छ, 1708मा त भुटानबाट लिएको थियो नि त कालिम्पोङलाई त। कालिम्पोङको त एउटा कहीँ न कहीँ पोइन्ट छ हामीसँग।
अच्छा कालिम्पोङ किन लियो, कालिम्पोङ किन लियो भनेर भन्दाखेरि Kalimpong it was an integral part of Sikkim, त्यो चाहिँ अङ्ग्रेजले जान्नु थियो नि। त्यस कारणले गर्दाखेरि चाहिँ उनीहरूले कालिम्पोङलाई ल्याएर एउटा सिङ्गो डिस्ट्रिक्ट चाहिँ यो सिन्चुला हजुर,
हजुर, त्यही त भन्न चाहेको मैले यहाँ, मैले कालिम्पोङको उठाएको छुइनँ सर, किनभने कालिम्पोङ त कुनै समय सिक्किमकै भूभाग थियो नि त, बादमा भुटानले लिएको पनि।
सिन्चुला ट्रिटी अनुसार चाहिँ
तर अरू सर, अरू भूभागको कुरा गरौँ न, होइन? कालिम्पोङ सकिएको अरू भूभागहरू कुरा गरौँ न, त्यहाँ तराई छ।
डुवर्स पनि मैले भने त ठिक छ, मैले भनिहालेँ HS रिस्लेको पेज नम्बर 13 पल्टाएर हेर्नुहोस्, डुवर्स कसरी आएको छ, डुवर्समा कसरी चाहिँ दार्जिलिङमा हालेर एउटा सिङ्गो डिस्ट्रिक्ट बनाएको छ, त्यसमा क्लियर छ। त्यो आज मैले त अब सिधै सिधै कुरा गर्नु भने हाम्रो इन्टरभ्यू भनेर त थाहा थिएन, तर पेपर देखाउँदाखेरि अझै बलियो हुन्थ्यो, तर मैले देखाउनु पाएन, प्लिज don't mind. र यसले गर्दाखेरि चाहिँ यहाँ अब अर्को प्रश्न तपाईँले सोध्नुभयो, नङ र मासु, नङ र मासुको दार्जिलिङ र सिक्किमको त्यस्तो रिस्ता छ, हाम्रो एउटा रिलेसन छ, अनि यताको उताले बिहा गर्छ भने नङ र मासुको सम्बन्ध मेन्टेन गर्नुको लागि नहुने कुरा माग्नु कि हुने कुरा माग्नु, यो सिक्किमको नेताहरूले हामीलाई उत्तर दिनुपर्छ। जब जब गोर्खाल्यान्डको कुरा भयो तब तब उनीहरूले पैसा दिएर सघाउँछ। किन सघाएको भन्दा यो हुँदैन, यो हुँदैन। स्टेट कति प्रकारको हुन्छ, अघि मात्र हामीले डिस्कस गरेर आएको, स्टेट 4 प्रकारको हुन्छ। त्यसमा कुन चाहिँमा चाहिँ स्टेट हाम्रो आउँछ त्यो त मान्छेलाई थाहा छैन। यस कारणले गर्दा अब as per the Indian constitution, भारतको संविधान अनुसार प्रिन्सली स्टेटहरूको कुरा आउँछ, प्रोभिन्सेसको कुरा आउँछ, जुन चाहिँ हाम्रो के अरे अर्को राज्यले देशले क्याप्चर गरेको यो चिजहरू छ, त्यसमा कुन चाहिँ क्याटेगोरीमा हामी चाहिँ स्टेट माग्दैछौँ, त्यो स्टेट माग्नेलाई थाहा छैन।
होइन।
र यहाँ सुन्नुहोस्, अब जुन चाहिँ प्रश्न तपाईँले गर्नुभयो त्यसको उत्तर म दिइहाल्छु, प्लिज don't mind. त्यो कारणले गर्दाखेरि मैले भन्नु चाहेको यहाँ के हो भने जुन कुरो हुँदैन त्यो कुरोलाई चाहिँ सिक्किमले खालि सघाउँदैन, बङ्गाल सरकारले पनि सघाउँछ, गोर्खाल्यान्ड माग भन्छ। त्यसको क्राफ्टेड एन्ड ड्राफ्टेड भएको जुन चाहिँ हाम्रो पोलिटिकल नेताहरू छ उनीहरूले को कसको चाहिँ एजेन्सी लिएर काम गर्दाखेरि तपाईँहरूले देखेको घटनाहरू छ। क्याटेगोरिकली मैले नाम भन्यो भने राम्रो सुन्दैन, तर तपाईँहरूले देख्नु भएको छ। जुन कुरो हुँदैन सिक्किमले पनि पैसा दिन्छ, बङ्गालले पनि सपोर्ट गर्छ, त्यो कुराका लागि बगाउँछ भनेदेखिलाई त्योभन्दा राम्रो जसको भूमि हो त्यसलाई फर्काउनु राम्रो कि फेरि हामीले सेपरेट स्टेटको कुरा गर्नु। हामीलाई चाहेको सेपरेसन फ्रम बङ्गाल, बङ्गालको दासत्वदेखि हामी बङ्गालको धलिमलीदेखि निक्लिनु चाहेको, त्यो धलिमली निक्लिनुको सबभन्दा राम्रो सरल अनि सुजोग उपाय चाहिँ सिक्किम दार्जिलिङ एकीकरण। किनभने दार्जिलिङ सिक्किमको अभिन्न भूभाग, सिक्किमले गुमाएको भूभाग दार्जिलिङ हो। र राजनीतिमा सबले सुन्नु लायकको कुरो चाहिँ के छ भने, राजनीतिमा भनिन्छ नि, politics is an art of possibility, सम्भावनाको एउटा कला हो। संसारभरि हेर्नुहोस् तपाईँहरूले, सानोभन्दा अहिले एउटा देश यस्तो खालको देश छ, त्यो वरिपरि गयो भने 1500 किलोमिटरको देश छ, उसको आफ्नो एउटा के छ भनेदेखिलाई कोही के अरे डिनोट्स, आफ्नो आफ्नो कोइनहरू रुपियाँहरू छ। अब त्यो के हो त भन्दाखेरि आर्ट अफ पोसिबिलिटी।
ल ठिकै छ होइन, सुन्नुहोस्, तपाईँको कुरामै कन्ट्राडिक्सन छ। तपाईँले भन्नुभयो आर्ट अफ होइन पोसिबिलिटी छ, तर तपाईँले अर्कोमा भन्नुहुँदैछ गोर्खाल्यान्ड हुनु सम्भव छैन। पोलिटिक्समा आर्ट अफ पोसिबिलिटी छ भने त गोर्खाल्यान्ड हुनु सम्भव हुनुपर्ने हो नि त। अगर होइन तपाईँको कुरामा अडन राख्यो भने अर्को कुरा यता छ, तपाईँले भन्नुहुँदैछ कि हामीले सिक्किम अर्को बङ्गालसँग हामीले दासत्वसँग मुक्त हुनुपर्छ। बङ्गालसँग दासत्व मुक्त हुनुको लागि नै हाम्रो जति पनि समाज दार्जिलिङ होइन पहाडमा चाहिँ गोर्खाहरूले चाहिँ गोर्खाल्यान्ड मागेको। वेरेज अगर हामीले सिक्किममा हेऱ्यो भने सिक्किमले कहिले पनि गोर्खा भन्दैन, उहाँले हामी नेपाली भन्छ, नेपालीमा उहाँले चलाइराखेको हुन्छ, गोर्खा टर्म युज गर्दैन या गोर्खाहरू पनि भन्दैन। तर हामी यता गोर्खाल्यान्ड मागिरहेको छौँ भन्दाखेरि हाम्रो डिमान्ड पनि त अलग्गै तर्फले चलिरहेको छ नि त।
तपाईँले भन्नुहुँदैछ यहाँ गोर्खाल्यान्डको, गोर्खाल्यान्ड कति वर्ष माग्नुभयो तपाईँले?
गोर्खाल्यान्ड त अब मागिरहेको छ नि अब हजुर।
त भएन त अन्त। अब जब प्र्याक्टिस गर्दा तपाईँले अघि नै भन्नुभयो व्यवहारिक कुरा गर्नुपर्छ भनेर, व्यवहारिक कुरा गर्दाखेरि गोर्खाल्यान्ड माग्ने कति जेनेरेसन तुरिसक्यो, हामी यो अवस्थामा आएर दरिद्र भइसक्यो, एक दिन हामी ओह्रारमा जाने अवस्था आउँछ। अझै माग्नुहुन्छ तपाईँ? के तपाईँ ओह्रारमा जानुहुन्छ? र अब सुन्नुहोस्, मैले भन्नु चाहेको सिलगढीको उदाहरण दिउँ।
अनि तपाईँले पोसिबिलिटीको कुरा गर्नुहुँदैछ।
म सिलगढीमा इन्टरभ्यू दिँदैछु, सिलगढीको उदाहरण दिन्छु। सालगोडामा हाम्रो नेपालीहरू बस्थ्यो, फाप्रीमा गयो, फाप्रीदेखि फाप्रीको जङ्गलमा पस्यो, अब ओढारमा पस्छ। यसरी कसरी भने एकछिन किन भने ओढारमा किन पस्छ?
त्यही कारण त एउटा छुट्टै राज्यको आवश्यकता हो होइन र?
त्यति बेला चाहिँ हामीहरू ओढारमा पस्दाखेरि चाहिँ के हुन्छ भनेदेखि सुख सुविस्ता हामीले पाउनुपर्ने सिभिक एमेनिटिज, दबाई पानी नपाउँदाखेरि हामी एक्सटिङ्क्ट रिस डाइनोसर जस्तो हुन्छौँ। र जुन चाहिँ कुरो हुँदैन त्यो प्र्याक्टिस गरेर पनि भएन पछि अब अल्टरनेटिभ अथवा सत्य कुरा भनिन्छ नि, सत्य नास्ति पारो धर्म, there is no religion higher than the truth. यसमा जानुपर्छ। सत्य तपाईँले अघि सुरुमा भन्नुभयो, यो प्र्याक्टिस गर्दाखेरि भएन भने सत्य उजागर गर्नु कति साह्रो पर्छ, सत्यलाई लिनु बहुत साह्रो पर्छ।
ठिकै छ, हजुर सत्यकै बाटोमा हुनुहुन्छ भने पनि सम्भावना त देखिनु पर्यो नि सर। यति जसरी तपाईँले भन्नुहुँदैछ गोर्खाल्यान्डको कुनै सम्भावनै छैन भनेर होइन, यत्रो वर्ष लडेर आए तापनि केही सफलता प्राप्त हात लागेको छैन भनेर, तर यो सिक्किम विलयको चाहिँ प्रोग्रेस कतिसम्म भएको छ, सम्भावना चाहिँ त्यहाँबाट पनि देखिन्छ नि, यसमा पनि हामीले केही पनि देख्दैनौँ। हजुरहरू भनिरहनु भयो।
अब जस्तै दिल्लीमा हामी जाँदा अब भनौँ, अब पहिलाको कुरो उहाँले भनिहाल्नुभयो, the centre is keen on merger issue भनेर दिपा दास मुन्सीलाई लगाएर पवन चामलिङलाई पनि यसको लागि काम गर्दाले माथिल्लो लेभलमा पुरा भनेको डकुमेन्ट हामीसँग छ। त्यो बाहेक अब प्रेजेन्ट त्यो त 2012 अस्ति भर्खरको कुरा गरौँ न, भर्खरको कुरा गर्दाखेरि यस्तै तपाईँहरू त अझै कम्ती हुनुहुन्छ, धन्यवाद, किनभने साह्रो पर्दैन रिपोर्टर्सहरू कम्ती हुँदा, त्यहाँ त 50-60 जना हुँदा यो कुनाबाट त्यो कुनाबाट सोद्धाखेरि हामीले सबैको उत्तर डकुमेन्टसँग दिँदाखेरि उनीहरू चुप लागेको थियो। त्यति बेला हामीलाई नेसनल सेक्युरिटीको सेक्रेटरी आयो, रको आयो, आरएसएसकोले तपाईँ खाली हुनुहुन्छ भनेर, त्यसको माने के हो? त्यसको माने एज सिम्पल एज that, उनीहरूको इन्ट्रेस्ट छ यो इस्युमा काम गर्नु चाहेको छ, तिमीहरूलाई हामी हिरा दिन्छु भन्दाखेरि के अरे जनता र नेताले गुने खोज्छ भने हामी त केही भन्नु सक्दैनौँ। यस कारणले गर्दाखेरि दार्जिलिङले पाउनेवाला छ। दार्जिलिङले के पाउँछ भनेर भन्दाखेरि जसको भूमि उसमा फर्काएपछि अब के किन पाउँछ त भनेर भन्दाखेरि सिक्किममा मन्थली इस्टाब्लिसमेन्ट कस्ट खालि 510 करोड छ। फुल फ्लेजेड स्टेट भएन, कतिवटा 15वटा चेयरम्यान मिनिस्टर त्यहाँ वरिपरि गर्दाखेरि त्यत्रो खर्च। अब यो दुईटालाई मिलाएपछि फुल फ्लेजेड स्टेट हुन्छ, सेल्फ रिलायन्ट स्वनिर्भर हुन्छ, किनभने आफ्नो सोर्स अफ इन्कम हुन्छ। दार्जिलिङको अब थुप्रैले भन्दैछ दार्जिलिङको टी टुरिज्महरूको कुराहरूमा अब तपाईँहरूलाई डिटेलमा आँकडा म एक दिन दिन्छु राखेर, र त्यो डिटेलमा दिँदाखेरि चाहिँ दार्जिलिङको कारणले गर्दा सिक्किम सेल्फ रिलायन्ट हुन्छ। अब हेर्नुहोस् न यहाँ सिलगढीमा बडो मजाको कुरो छ। सिलगढीमा प्रत्येक सिक्किमवासीले जमिन किनेर आएर बसेको छ। दार्जिलिङ चाहिँ सिक्किममा मिलेको कि सिक्किम चाहिँ दार्जिलिङमा मिलेको मैले त बुझ्न सकिनँ। भन्नु मतलब सिक्किमवासीले डल्लैले चाहेको छ। सिलगढी दार्जिलिङको सब डिभिजन भएको कारणले गर्दा उनीहरूले हक जताउँदैछ कि दा हामी चाहिँ यहाँको मान्छे हो भनेर भन्दैछ। नेताले चाहिँ होइन मलाई मेरो चौकी चाहिन्छ भन्छ। अनि कतिजना ब्युरोक्राट्सहरू पनि किन मान्दैन, दार्जिलिङको बाठेहरू छ भनेर आउनु मान्दैन। यसको माने व्यवहारिक तपाईँले भन्नुभयो भने व्यवहारिक ढङ्गमा सिक्किमको मान्छेहरू यहाँ आएर बसिरहेछ सिलगढीमा। व्यवहारिक ढङ्गमा हस्पिटल मल्टी कम्प्लेक्स भनौँ न है, त्यो हस्पिटलहरू खोलेर सिक्किमको मान्छेलाई यहाँ सुविधा दिनुलाई चिफ मिनिस्टरले अस्ति भर्खर ओपनिङ गर्यो भने दार्जिलिङ मिल्नु चाहेको, सिक्किम मिल्नु चाहेको
होइन, त्यो त अब व्यवस्था उसले त यो सिक्किममा सिलगढीमा गर्छ, दिल्लीमा गर्छ, कोलकातामा पनि गरिरहेको छ होइन। आफ्नो आफ्नो मान्छेलाई चाहिँ होइन, आफ्नो जति पनि छ उहाँलाई सपोर्टरलाई चाहिँ एउटा व्यवस्था सुविधा दिएको हो। र अर्को कुरा तपाईँले भन्नुहुँदैछ कि हामीले सिक्किममा मर्ज हुनु, तर दार्जिलिङ र सिक्किममा मर्ज हुनुको लागि जुन प्रकारले गोर्खाल्यान्डको मुभमेन्टमा समस्त जनता सडकमा ओर्लेको थियो होइन, ओर्लेको थियो, सुन्नुहोस् त सही, ओर्लेको थियो।
थियो, छैन अहिले।
तर के अब के तपाईँको यो मर्जको लागि त हामीले जनता सडकमा त देखेको छैन, किन जनताको पनि त इच्छा आकाङ्क्षा त हुनु पऱ्यो नि त कि हामी चाहिँ सिक्किममा मर्ज हुन्छौँ भनेर। कि तपाईँहरू मात्रै डिसाइड गर्नुहुन्छ चार पाँचजना बसेर चाहिँ हामी मर्ज गर्ने, त्यसमा लागि पर्नुपर्ने? जनताको पनि त होइन आकाङ्क्षा हुनु पऱ्यो कि उता इच्छा हुनु पऱ्यो, त्यो चाहिँ हामी देख्नु पाउँछ कि पाउँदैनौँ?
पोलिटिकल रिभोल्युसन दुई प्रकारको हुन्छ, एउटा इमोसनल हुन्छ, एउटा ऱ्यासनल हुन्छ। भावनामा डुबेको राजनीति त हामीले लछपरै गऱ्यौँ नि। भावनाले हुँदैन, जिन्दाबाद र मुर्दाबादले हुँदैन। ऱ्यासनल भनेको युक्तिसङ्गत हुनुपर्छ। संविधानभित्र, एक्ट्सभित्र, रुल्सभित्र के के लेखेको छ त्यो प्लेस गर्नुपर्छ। उदाहरणको लागि हामीले बोलेको, आज म क्लियर टिभीमा बोल्दैछु, हामीले बोलेको non regulated area, regulated area, schedule district, त्यहाँदेखि excluded area, partially excluded area, absorb laws area एक्टहरू कसले बोल्दैछ अहिले पार्लियामेन्टमा? त्यो हामीले, तपाईँले कोट्याएर हेर्नुहोस्, 10-12 वर्ष अगाडि हामीले बोलेको थियो, त्यसमा सत्यता छ, त्यो कुरामा दम छ। र ऱ्यासनलको लागि चाहिँ तपाईँले भिडको राजनीति खोज्यो भने तपाईँ आफै मिसगाइड भएर बाटो चाहिँ देख्दैन। त्यो भिडको राजनीतिले आजसम्म हामीलाई दुःख पाउनुसम्म पायो भनेदेखिलाई अब दिमाग मस्तिष्कले गएर इन्डियन कन्स्टिट्युसन लेख्ने जो बाबा अम्बेडकर साहब हुनुहुन्थ्यो उहाँले त भिड ल्याएर त लेखेको त होइन नि। 1935को जुन चाहिँ ब्रिटिस ल थियो, ब्लु प्रिन्ट बनाइओरिकन 1950मा चाहिँ इन्डियन कन्स्टिट्युसन बनाएको हो नि त। त्यस कारणले गर्दा म सम्झिन्छु, मलाई यस्तो लाग्छ भिडको राजनीतिले यो संसारमा कसैलाई केही दिएको छैन। भिडको राजनीति थियो भने ढुङ्गा युग थियो, 15 सेन्चुरी थियो, 13 सेन्चुरी थियो, यो लडाइँ गर्नु पर्थ्यो क्याम्पमा बसेर, त्यो राजनीति तुर्या भयो। अब
भिडको राजनीतिले धेरै कुरा दिनु सक्छ भनेर इतिहासले बताउँछ होइन। अब भारत स्वतन्त्र पनि भिडको राजनीति थियो, फ्रेन्च रेभोल्युसन, रसियन होइन, थुप्रै छ। जे होस् सर, तपाईँ समक्ष आउँछौँ हामी, भरत बुङ सर समक्ष प्रश्न राख्न चाहेँ।
सानो भनिहाल्नु, माइन्ड नगर्दा चाहिँ, जति बेला भिडको राजनीति भनेर भन्नुहुन्छ भनेदेखिलाई भारत कहिले स्वतन्त्र भयो? भिडको राजनीतिले होइन। युएनको युनेस्को रेजुलेसनको 2 अनुसार चाहिँ स्वतन्त्रता दिएको। जब 1945मा सेकेन्ड वर्ल्ड वार भयो नि, त्यति बेला एउटा चिज थियो, all the relics and property has to revert to the original owner of the land भनेर युनेस्को रेजुलेसन छ। त्यो रेजुलेसन अनुसार
ठिकै छ, आज हामी दार्जिलिङ सिक्किम विलयकै कुरा गरौँ होला, फेरि वर्ल्ड पोलिटिक्सको बारेमा कुनै कुरा गरौँ।
चाहिँ होइन, त्यो एकछिनै त्यो रेजुलेसन अनुसार इन्डियालाई इन्डिपेन्डेन्ट दिन्छ भने दार्जिलिङ र सिक्किम किन एकीकरण हुँदैन?
होइन, कहीँ कहीँ त्यसको पछाडि भिड पनि त थियो नि त सर होइन, त्यो यथार्थलाई पनि हामी नकार्न सक्दैनौँ।
भिड त
भरत बुङ सर, हजुरले भन्नुभयो सिक्किम दार्जिलिङ एकीकरण भएन भने एउटा अलग देश माग्छौँ हामी भनेर। त्यसै पनि गोर्खाहरूलाई सेपरेटिस्टको इल्जाम लागिबस्छ, आरोप लागिबस्छ। हजुरले त्यसो भन्दाखेरि चाहिँ कहीँ यो संविधानलाई, भारतीय संविधानलाई चुनौती दिएको जस्तो भएन र?
संविधानलाई चुनौती दिएको भन्नु। अघि कुरा भयो, हामी गोर्खालाई चाहिँ नि नेहरूले पनि मन पराएको थिएन, पटेलले पनि मन पराएको थिएन। नेहरूको बहिनी पण्डित विजय पनि उसले त यो गोर्खा फौजलाई के गर्ने भन्दा बङ्गोपसागरमा लगाएर हालिदिएसम्म भनेको।
तपाईलाई लग्जरी लिभिङमा स्वागत छ, जहाँ स्टाइल र कम्फर्टको साथमा luxury sofas, designer dining tables, chairs, luxurious bed, mattress, stylish coffee tables, console tables र प्रिमियम कफी फर्निचर अभाइलेबल छ। तपाई आफ्नो घर अपडेट गर्नुहुँदैछ वा सुरुदेखि नै डिजाइन गर्नुहुँदैछ भने तपाईले सोचेको जस्तै स्टाइलिस र पर्फेक्ट मेल खाने उत्तम प्रडक्ट लग्जरी लिभिङमा पाउनुहुनेछ। सावधानीपूर्वक बनाइएको र टिकाउको लागि निर्मित लग्जरी लिभिङले प्रिमियम क्वालिटी र अनबिटेबल प्राइसको साथ फर्निचरहरू लिएर आएको छ। एक्सपर्ट इन्टेरियर र डिजाइन कन्सल्टेन्सीको सहयोगले सिलगढीमा प्रथम फर्निचर सोरुम, जसले तपाईँको घरको रुमलाई लग्जरी लुक्स दिनुमा सहयोग पुर्याउनेछ। लग्जरी फर्निचर्स भने लग्जरी लिभिङको सोरुम हो, जहाँ इजी फाइनेन्सिङको सबै सुविधा उपलब्ध छ। अधिक जानकारीको निम्ति दिएको नम्बरमा सम्पर्क गर्नुहोस् वा Siddhi NH first floor eastern bypass Renault service स्टेसनको नजिकमा भिजिट गर्नुहोस्।